होइन, यो समिति के हुन्छ, संस्थापक हुने भयो, तदर्थ समिति हुने भयो। 6 महिनापछि यसलाई फेर्न पर्छ हामीले विधानअनुसार। अध्यक्ष थमनारायण ढकाल, उपाध्यक्ष सुबेदार मेजर जीवनाथ ढकाल, सचिव नन्दलाल ढकाल, सहसचिव सम्झना ढकाल, उहाँ छरमाथि हामीले भेग मिलाएर राखेको हो क्या त्यतिखेर। कोषाध्यक्ष डल्ली पौडेल ढकाल, सदस्य गङ्गाधर ढकाल हाम्रो गङ्गाजी, सदस्य भूपेन्द्र सुबेदार भूपेन्द्र ढकाल, सदस्य जुना ढकाल त्यहाँ सेद्दाईको म्याडम, सदस्य कृष्णप्रसाद ढकाल कोखे, सदस्य मनकुमारी ढकाल उहाँ मामाको उहाँ माइजू हुनुहुन्छ, सदस्य विष्णु प्रसाद ढकाल हाम्रो खोर उहाँ नौवार्डको विष्णु है। यो समिति तदर्थ छ। फेरि यसलाई चाहिँ हामीले 6 महिनापछि नयाँ समिति बनाइन्छ। यसले हाम्रो मेन यसले हामीलाई के काम गर्छ भने पैसा सरकारी बजेट हामीले ल्याउनलाई सहयोग गर्छ। नितान्त ढकाल कुल मन्दिरको लागि चाहिँ हामीले चाहिँ यसलाई सपोर्ट गर्ने भनेर यो बनाएको है। यसलाई पनि तपाईँले दायाँ बायाँ केही अन्यथा नलिनु होला। यसलाई चाहिँ दर्ता गर्ने प्रक्रिया पनि अगाडि बढाउने भनेर निर्णय गरिन्छ आज। यो यसमा
हजुर।
भयो है।
छुट्यो कि रकम प्रष्ट पार्दैन।
के छुट्यो? रकम आउँछ, यहाँ आउँछ नि, आउँछ, पठाउनु न।
बोल्दै हुनुहुन्छ।
अब त्यसपछि गएर यो एउटा सूचना, झापामा फागुन 4 गतेदेखि 15 गतेसम्म महायज्ञ ढकालहरूले, नेपालभरिका ढकालहरूले महायज्ञ लाउँदै हुनुहुन्छ त्यहाँ। अब हामीले कुरा धेरै गर्छौँ, त्यहाँ महायज्ञ जाउँ भने हामीले खुट्टा पछाडि हटाउँछौँ, अनि हामी कसरी विकासमा अगाडि बढ्छौँ? यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुहोला।
जानुपर्छ।
हामी यहाँभन्दा अगाडि चाहिँ रुकुम के अरे आछममा गइयो ढाकुमा, त्यहाँ हामी चाहिँ गएर त आयौँ नि त, सबैलाई जाम पनि भनेको, कति साथीहरू जान मान्नु भएन। त्यो कुराहरूलाई पनि मध्यनजर राख्दै यो झापाको कोटीहोममा जानको लागि पनि फागुन 4 र 5 गते मैले अनुरोध गरेँ है, सूचना हो यो। अनि सङ्ग्रहालयमा, हाम्रो यो सङ्ग्रहालयमा ज्येष्ठ नागरिक समाज गठन भएको छ। ज्येष्ठ नागरिक समाज मार्फत यो चाहिँ एउटा रुद्रीपाठ गर्ने कार्यक्रम छ। यसलाई चाहिँ डेट फिक्स भएन, तपाईँहरूलाई मैले सूचना गरेँ, डेट सबैलाई चाहिँ तपाईँहरूलाई निमन्त्रणा आउँछ है। अनि त्यसपछि गएर अर्को यो खर्चको, आम्दानीको खर्चको विषयमा 2,45,000 कति छ यहाँ त सर? 2,45,000 हामीले चाहिँ लगानी गरेका छौँ अगाडि, एक वर्ष अगाडि। यो पैसा अहिले तत्काल सबैले चाहिँ सामो ब्याजसहित चाहियो। अब हामीले काम सुरु गऱ्यौँ, अब हामीले टोयलेट पनि बनाउने भयो, हामीले स्टोर रुम पनि बनाउने भयो, यो पैसा हामीले त्यहाँ लगानी गर्छौँ। त्यो पैसाको जानकारी भयो है। र पटक पटक मैले चाहिँ स्मारिका प्रकाशनको विषयमा पटक पटक मैले यही हलमा आएर आम्दानी र खर्च मैले सुनाएकै हो। एउटा कुरो बोलेको मान्छेबाट पैसा नउठेको हो, त्यो कुरालाई चाहिँ त अब एउटाले दिएन भनेर सबैले विरोध गर्दै हिँड्ने काम गरियो। यो एकदमै मैले त्यो बेला दुःख प्रकट गर्छु, यो खेदजनक छ। किन भन्दा सबैको दायित्व हो, एकजनाको दायित्व त होइन। समितिमा भएको सबैको बराबर दायित्व हो के। यहाँ एकजना फेल भयो भने समिति फेल भयो। अहिले मोटर बाटो खन्नलाई समिति सबैको नाम आयो कि आएन? कुल मन्दिरमा विकास समितिको सबैको नाम आयो कि आएन? यस्तै त्यही हो, यसमा पनि एकजना फेल भयो भने सबै समितिले जिम्मेवारी दायित्व लिनुपर्छ। हाम्रो जम्मा त्यतिखेर चाहिँ हाम्रो खर्च चाहिँ 3,79,450 भएको थियो पुस्तकसहित।